ल बाराहा पोखरी आइयो। जय शङ्कर महादेव, रक्षा गरिदिनुहोस्। औँसीले टिपेर खाने ठाउँहरू त्यस्तो भएछ। बाराहा पोखरी महादेव रक्षा गरिदिनुहोस्।
बाराहा पोखरी यस्तो बनाएको छ है साथीहरूले, टाढा खोप्लीको बनाएको छ। पर्खा लाएर त्यति लगेछ। यस विकास हुँदैछ, प्रगति गर्दैछ। सालहरू ठुल्ठुला छन् कति। के गरेको यो किला ठोकेर बाला झिकेर यस्तो गल्ती बनाएको रहेछ। माछा मार्ने ठाउँ सजिलो बनाएको रहेछ। घटेर के पोखरी थुप्रो घटेछ। त्यसै सबै गर्दै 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 पानी चाहिँ कता गयो? रातो माछा। रातो माछा थोरै रहन्छ। रातो माछा है, रातो माछा थोरै त रहन्छ, तर ठुलो चाहिँ होइन, सानो सानो। पोखरीको रातो माछा हेरौँ है, थोरै रहन्छ त। के खाने फेरि? रातो माछा थोरै छ। राम राम राम, भित्ती माछा, रातो माछा, भित्ती माछा, माछै माछा। है माछा हेरौँ है, पोखरीको रातो माछा थोरै त छ नि त। राम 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 राम, के मजा निस्केर फेरि खेलेको। ल पोखरीको वातावरण यस्तो छ, सल्लाहगारी ऊ झ्याप्रे ठुम्का, खुद्रे डाँडो, झ्याप्रे ठुम्का, पोखरी हुलुपा हुलाउन थाल्यो, पारी मुडमे ढुङ्ग्रे, अनि यो खोइ के जाति हो पनि, यहाँ पानी आउँछ। यो माछा गाउँबाट झरेको सालहरू यस्तो प्रशस्तै। यो आँप चाहिँ तयार झुक्दैको यत्रो छ। आँपको पनि राणा शासनको पालैमा रोपेको अरे धेरै वर्ष अगाडि। यो मन्दिर धेरै सुधार भएको छ ऊहरू। अनिखेरि म मेघ कुमार राई यस्तो अवस्थामा छु अझै। माछाको गोले। ल।